भइसके पश्चात एक्सन नेपाल र हाम्रो गाउँपालिकाको साझेदारीमा एक घर एक धारा सम्पन्न भए र त्यो काम सम्पन्न तिखाडुङमा सम्पन्न भयो। र त्यसपछि यो तिखा के अरे सेमजुङमा गर्नुपर्ने थियो। सेमजुङमा रु 50 लाख खानेपानी निर्माणका लागि योजना आएको थियो, तमदोलुङ खानेपानीको लागि। त्यसमा समिति गठन भइसकेको अवस्था थिए, तर त्यो समितिले काम गर्न वातावरण भएन र दोस्रो समिति गठन गरे र त्यो समितिले पनि काम कहाँ पुग्यो, कसरी भयो त्यो कार्यान्वयन स्पष्ट देखाउन अथवा भन्न सकिएन। र त्यसपछि त्यो तमदोलुङ खानेपानी बिस्तारै खण्ड क र ख चाहिँ बाँड्यो र चौतारा र चाहिँ सेमजुङ भनेर त मेरो लागि त गैरमै पठाए पनि मेरो केही आपत्ति छैन, 3 नम्बर वडाभित्र हुने हो। त जहाँ भने पनि काम बन्नु पर्यो भन्ने मात्रै हो मेरो। तर चौतारामा पनि भनेको समयमा काम सम्पन्न हुन सकेन र यही सेमजुङमा पनि काम भएको सम्पन्न हुन सकेन।
तपाईँको सेमजुङको बजेटै आएन त अनि कहाँ सम्पन्न हुन्छ?
यसको निगरानी गर्नुपर्ने वडाको पनि हुन्छ, गाउँपालिका पनि हुन्छ, तर गाउँपालिकाको त बहुमत हुन्छ र गाउँपालिकाले बोलेको कुरामा वडाले काट्न नसकिँदो रहेछ। म जतिसुकै उफ्रिए तापनि गाउँ कार्यपालिका अथवा गाउँसभाले निर्णय गरेको कुराहरू वडा अध्यक्षले बोल्दैमा त्यो कार्यान्वयन हुने देखिँदैन। त्यसो भए हुनाले अहिले तत्कालै तमदोलुङ खानेपानी पनि भनेको समयमा भनेको ठाउँमा कार्यान्वयन भइरहेको अवस्था छैन। र दोस्रो कुरो, हर्बले लिफ्टिङ खानेपानी आम जनताका लागि आएको हो कि यो चाहिँ गाउँपालिका भवनका लागि आएको भन्ने खालको एउटा प्रश्न आयो। यो प्रश्न पनि जायज छ। यो हर्बले लिफ्टिङ खानेपानी हामी जनप्रतिनिधि हुनुभन्दा अगाडिदेखि सर्वे गरेर तिखाडुङको साबीको सेमजुङ 6 र 7 का लागि क्रमगतको रूपमा परेको योजना हो। पहिलो वर्ष तिखाडुङमा पर्यो, हामीले ट्याङ्की निर्माण गरे र त्यसपछि दोस्रो वर्ष पनि पर्यो त्यो हर्बल लिफ्टिङ खानेपानी। यो भ्रममा नपर्नुहोस् कि यो ठ्याक्कै सेमजुङमा अथवा यो गाउँपालिका भवन निर्माण गर्नका लागि भनेर परेको होइन। यसको एरिया साबीको 6 र 7 थियो। 6 नम्बरमा काम सम्पन्न भयो। 7 नम्बर तिखाडुङ र उता ग्यासरमा काम गर्छु भन्दाखेरि हाम्रो गाउँपालिका प्रमुखज्यूले होइन त्यहाँ चाहिँ 10 लाख रुपियाँ चाहिँ पालिको पैसा हालिसक्यो, त्यहाँ पर्दैन भनेर त्यो योजना यता डाइभर्ट गरे हो। मैले चाहिँ यो कमरेल टोल र ग्यासमा हाल्नुपर्छ, यो साबीको 7 नम्बरमा हामीले छोएकै छैन हाम्रो योजना, त्यसरी हुँदैन भन्दाखेरि त्यो चाहिँ हाम्रो गाउँपालिकाबाट पैसा हालिसकेपछि त्यहाँ चाहिँ दोहोरो हुन्छ, गाउँपालिकाको पैसा 10 लाख रुपियाँ हालेछ, यो पैसा यतै डाइभर्ट गरौँ सेमजुङमा भन्यो र मलाई ठिकै छ, it's okay, सेमजुङमा पनि यहाँ पानी बनेको छैन, एक घर एक धारा हुनुपर्छ भनेको, तर त्यो काम अहिलेसम्म अल्पत्र जस्तै छ, काम अगाडि बढ्न सकिरहेको अवस्था छैन। त्यो हार्बले लिफ्टिङ खानेपानी स्पेसली 6 र 7 साबीको सेमजुङ छ। अहिले पनि तपाईँहरू त्यहाँ उता चाहिँ जुन ठाउँबाट योजना विनियोजित भयो त्यो ठाउँमा सोध्न बुझ्न सक्नुहुन्छ, त्यहाँ यो योजना कहाँको कुन एरियाका लागि पारेको भनेर कुरा त्यहाँ खोज तलास गर्यो भने एरिया चाहिँ त्यो ठाउँमा छ। तर हामीले आफ्नो गाउँपालिकाको भवन निर्माण गर्नु छ, थुप्रै कामहरू गर्नु छ। यहाँको सेमजुङका जनताले पनि अब पानीको चाहिँ भने जस्तै व्यवस्था गर्न सकेन भनेर तिखाडुङमा चाहिँ पालिकाको 10 लाख परिसकेपछि यता डाइभर्ट त गर्यो, तर काम गर्न सकिएन। यो पनि ठेकेदारको कमी होला अथवा सम्बन्धित निकायमा हाम्रो पहुँच पुगेन र गाउँपालिकाले किन यो विषयमा अझै चाहिँ दबाब गर्न सकेन भन्ने गाउँपालिकाले नै राख्नुहुनेछ। र अर्को कुरा, यही 3 नम्बरभित्र चौतारा माविका अधुरो भवन किन चाहिँ हाम्रो कार्यकालमा चाहिँ सम्पन्न गर्न सकेन र गाउँसभाले किन बजेट हालेन? हिजोको समयमा यो मेरो भागमा परेको 2-4 लाख रुपियाँ पैसा हालिदिएँ मैले भन्यो, अथवा यो वर्ष अहिले त्यसलाई किन पुरा गरेन भन्ने खालको कुराहरू आए। र विशेष गरी मैले यो योजना माग नगरेको होइन, जुन ठाउँमा अति आवश्यक छ, सबैभन्दा ठुलो मेरो एउटा सपना थियो कि गाउँपालिकाको केन्द्रमा रहेको यो चौतारा मावि सायद यो पालिकाभरि नै जेठो पनि होला, यो चौतारा माविको चाहिँ क्याम्पस सञ्चालन हुनुपर्छ भन्ने खालको मैले भित्र मन राखेको थिएँ। तर यहाँ एउटा सानातिना पनि भवन निर्माण गर्न सकिएन। उपाध्यक्षज्यूले यो मेरो भागमा परेको भनेर 4 लाख रुपियाँ पैसा हाल्यो, त्यो अधुरोको अधुरो भयो। यो वर्ष पैसा जिरो छ, 1 रुपियाँ पैसा हाल्न सकेका छैन। वडामा आएको पैसा भने मैले अघि नै भनिसकेँ, 1 रुपियाँ पैसा नै आएको छैन। गाउँपालिकाबाट गाउँसभाबाट पारित गरेर हाल्ने भए हाल्यो, नभए पैसा छैन। त्यसो भए यो चौतारा माविको चाहिँ हालत जेको त्यहीँ छ। त्यो यो कारणले चाहिँ गाउँपालिकाको चाहिँ भवनमा चाहिँ पैसा पार्न सकिनँ मेरो कारणबाट मैले भन्नुपर्दाखेरि चाहिँ अरू बाँकी कुरो प्रमुख र उपप्रमुखबाटै राख्न सक्नुहुन्छ। र अर्को कुरा, बाख्रा पकेट कार्यक्रम किन एकै टोलमा अथवा चाहिँ पार्नुभन्दा पहिले किन सूचना आउट हुन्छ? हाम्रो कर्मचारीको कमजोर हो कि जनप्रतिनिधिको हो? यो पनि गाउँपालिकाको प्रशासकीय अधिकृत र पालिका प्रमुखजीले दिनुपर्छ। किनकि हाम्रो गाउँपालिकाभित्र जहाँ योजना हाल्नु छ त्यो योजना यहाँ रातो बुकमा आउनुभन्दा पहिल्यै अथवा छलफल हुनुभन्दा पहिल्यै तपाईँको टोलमा यति लाखको योजना हाल्दैछ है भनिँदो रहेछ। अनि त्यसपछि जनतालाई यसले भर्खरै मामले बिजोगताले सुनाउनु भयो, त्यत्रो लाखको त्यत्रो चाहिँ अब चाहिँ काम अगाडि बढ्यो, अझ योजना दिन्छु भनेको रहेछ। अहिले त त्यो सिफारिस दिँदैमा दिँदैन कागज। यहाँको सिस्टम अर्कै छ। अब मैले आफ्नो खुट्टामा आफूले बन्जर हान्ने जस्तो कुरा गरेर अर्थ रहँदैन। तपाईँले दिन्छु भन्दैमा यिनी उहाँहरूले अथवा हामी जनप्रतिनिधिले ठ्याक्कै योजना पार्न सक्ने वातावरण मैले देखाएको छैन। तपाईँलाई कसले दिन्छु भनेको छ उहाँलाई तपाईँले समाउनुहोस्। अब मैले देखाएको त अहिलेसम्म योजना हालेको देखाएको छैन। अब पहिले बजेट छ कि छैन, कति ठाउँमा को ठाउँमा कुन ठाउँमा हाल्ने भनेर पहिले सेटिङ गरेर चाहिँ सही हिसाब मात्रै गर्न गाउँपालिकामा गयो भने त्यो अर्थ रहँदैन। त्यसो भए हुनाले जनतालाई दिनभन्दा पहिला नै तपाईँको ठाउँमा यति लाख दिन्छु काम अगाडि बढा भनेर हाम्रो प्रमुख र उपप्रमुखले बोलेको छ भने उहाँहरूले जवाब दिनु होला। किनभने बोलेको कुरो उहाँले दुःख गरेर काम गरेपछि योजना हाल्नु परेन हामीले। त्यसो भए हुनाले यति यस्ता नजायज यस्तो लाजौँ मारो कुरा गरेर अर्थ रहँदैन। किनभने लाखौँ योजना चाहिँ पैसा चाहिँ ऋण लाएर अब काम गर्यो, यता योजना नपर्दाखेरि उहाँहरू त पागलै हुन्छ। यो त फेरि त्यो पनि व्यक्तिको लागि होइन, समाजको लागि गरिरहेछ, त्यत्रो सिङ्गो गाउँको लागि बनाइरहेछ। त्यसो भए हुनाले यस्ता खालको चाहिँ कमी कमजोरहरू सुधार्नुपर्छ जस्तो मलाई लाग्छ। र अर्को कुरो, पाइप वितरणमा चाहिँ पारदर्शी भएन, तारजाली वितरणमा पारदर्शी भएन, बाख्रा वितरणमा पारदर्शी भएन, धेरै कुराहरू उठायो यहाँहरूबाट। पाइप वितरणमा हामीले गरेको सिफारिस कहीँ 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 पनि लागेन। एक टुक्रा एक मिटर मात्रै पाइप विजय कुमारको सिफारिसमा हालेछ भने अहिले भर्खरै म चाहिँ तपाईँहरूलाई चाहिँ कुन कुन समयमा कतिखेर मैले सिफारिस गरेछ र त्यो व्यक्तिले पाएको छ कि छैन यो पनि मलाई चाहिँ तपाईँहरूले प्रश्न भनिदिनु होला। मैले कसैले त्यसरी गरे पनि छैन, मेरो सिफारिस अहिलेसम्म त्यसरी पावरफुल भएको पनि छैन। तारजालीमा पनि मैले हालेको हाम्रो वार्ड नम्बर 3 मा 25 थान तारजाली, ल विजयजी 3 नम्बर प्रत्येक वडामा 25-25 थान तारजाली छ है भन्यो। ल त्यसो भए मेरो त्यो चाहिँ 3 नम्बरको वडा तारजाली चाहिँ अर्कोले चाहिँ हाइजेक गरेर फेरि हामी 3मै ल्याउँछ भन्दा तपाईँको वडा चाहिँ यहीँ नजिक हो, त्यहीँ पालिकाबाट वितरण गर्नुपर्छ भन्यो। तर गाउँपालिका पुग्दाखेरि मेरो पाइप तारजाली 3 नम्बर वडा कार्यालयमा छुटाएको भन्नाले 3 नम्बर वडा कार्य समिति अथवा 3 नम्बरका जनप्रतिनिधि मार्फतबाट कलेक्सन गरेर कुन ठाउँमा कति आवश्यक छ त्यो हेरेर चुनेर मात्रै दिने भनेको कानुन बनाएको थियो। तर त जाली हरायो। जाली हामीले 17 थानभन्दा बढीको सिफारिस गरेकै छैन। अरू तार जाली को कोले कहाँ कहाँ पुऱ्यायो केही थाहा छैन। त्यो पनि जवाब हाम्रो प्रमुख र उपप्रमुखज्यूले दिनुहुनेछ। र अर्को कुरा आयो, यहाँहरूले प्लास्टिक टनेल अनियमित भयो, एउटै व्यक्तिलाई दोहोरो दियो र फोहोर परार पाएकोले यो वर्ष दिँदैनौँ अथवा सूचना निकाल्नुभन्दा सूचना निकाल्दा त के अरे प्लास्टिक टनेल पाउँछ लिन आउनु भन्ने, तर त्यहाँ प्लास्टिक टनेल लिन जाँदाखेरि चाहिँ के अरे फर्काइदियो, दुःख दियो, हामीले दिएन भन्ने खालको गुनासो आयो। र विशेष गरी हामीले जति पनि 3 नम्बर वडाभित्र आएको निवेदनको आधारमा सबैले सिफारिस गरेछ, जो जसले टनेल बनाछ उसलाई प्लास्टिक अनिवार्य दिनुपर्छ भनेर हामीले सिफारिस गरे। तर यहाँ दिने बेलामा हामीले बाँड्या चाहिँ होइन, फेरि यो कुरा प्रश्न हुनु, बाँड्ने बेलामा गाउँपालिकाका चाहिँ कर्मचारीहरूलाई फिल्डमा हेरेर जसको जुन त्यो ऊ बनाछ उसलाई चाहिँ दिएछ भन्ने कुरा आछ। र कोही कसैलाई नबनाइकन पराल छोप्नलाई अथवा कहीँ कहीँ पनि राख्नलाई त्यसरी दिएछ भने त्यो चाहिँ तुरुन्तै हाम्रो कर्मचारीहरूले निगरानी गरेर त्यो फिर्ता लिएर आउनुपर्छ, किनभने त्यसरी मिसयुज गर्नु भएन। कतिपयले बनाउँदाखेरि पनि त्यसलाई चाहिँ ओढ्न पाएको छैन, नबनाएको व्यक्तित्वहरूले त्यसरी दिँदाखेरि त्यसले चाहिँ हाम्रो गाउँपालिकालाई हित हुँदैन जस्तो मलाई लाग्छ। र अर्को कुरा रह्यो गाउँपालिका भवन जाने बाटोको हालत किन यस्तो अवस्था भयो त? यसमा निगरानी वडाले साह्रै कमजोर गरे हो त? यसको विशेष गरी पालिका प्रमुख र प्रशासकीय अधिकृतले दिनुपर्छ। असारको समयमा बिउ मासेर यो बाटो ट्र्याक खुल्यो, यसको विषयमा उपप्रमुखले पनि जवाब दिनुपर्छ। बाटो यो साइकल पनि गुरेको छैन, मान्छे नै हिँडेको छैन, त्यसरी अलपत्र राख्ने हो त?